कृषि, पर्यटन, उद्योग र व्यापारले प्रसिद्ध छ यो सुन्दर र रमणीय गाउँपालिका लक्ष्मीपुर पतारी गाउँपालिका। राज्य पुनर्संरचनापछि गठित 7 प्रदेशमध्ये प्रदेश नम्बर 2 मा अवस्थित छ यो लक्ष्मीपुर पतारी गाउँपालिका। साबिकका महेशपुर, पतारी, पिपरा, सीतापुर, पोखरा भिन्डा, खुरुखखाई र लक्ष्मीपुर गरी लक्ष्मीपुर पतारी गाउँपालिका बनेको छ। छवटा वडामा विभाजित यो गाउँपालिका 42.33 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 2068 सालको जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 26,913 रहेको छ। पूर्वमा लहान नगरपालिका, पश्चिममा सुखीपुर गाउँपालिका र बरियापट्टि गाउँपालिका, उत्तरमा धनगढीमाई नगरपालिका र दक्षिणमा नवराजपुर गाउँपालिकाले घेरिएको छ लक्ष्मीपुर पतारी गाउँपालिका। यस गाउँपालिकाले सञ्चालन गरेका विकास निर्माणका कार्यले यस भेगमा बस्ने सम्पूर्ण बासिन्दाहरूलाई समान रूपले सुविधा पुगेको छ। गाउँपालिका कार्यालयले समग्र गाउँको विकासका लागि दीर्घकालीन सोच राखेर विभिन्न योजनाहरू अगाडि बढाएको छ।
शिक्षामा त राम्रै के शिक्षा चलिरहेछ, स्वास्थ्यमा पनि राम्रै छ। नयाँ प्लान छ हाम्रो गाउँघरमा कति गरिब मान्छे छ, सुखमबासी छ, उसलाई कसरी सुधार गर्ने, कसरी राम्रो बनाउने से सोच छ हामीहरू।
विकासका कार्यहरूमा गाउँपालिकाले गुणस्तरमा विशेष ध्यान दिएको छ।
काम सुरु गर्दाखेरि हैन, काम आदि भएपछि अनि त्यो हामी टिम छ 4-5 जनाको, अनि त्यो टिम एउटा गाडीमा बसेर जान्छु अनुगमन गर्नेलाई। काम राम्रो भइरहेछ कि नभइरहेछ कि राम्रो छ त्यो हेर्ने जान्छ हामीहरू।
नेपालको संविधानले स्थानीय तहलाई बलियो जगको रूपमा परिभाषित गर्दै सङ्घीय व्यवस्थाको व्यवहारिक अनुभूतिका लागि गाउँपालिकालाई व्यवस्थापकीय अधिकार, स्थानीय आर्थिक कार्यप्रणालीका साथै पदाधिकारीहरूको काम कर्तव्य समेत संविधानमा लिपिबद्ध गरी जनताको चाहना अनुरूप विकेन्द्रीकरण गरेर जिम्मेवार स्थानीय सरकारको रूपमा व्यवस्था गरेको छ। त्यसै अनुरूप यो गाउँपालिकाले आफ्नो जिम्मेवारी ठानी जनअपेक्षा अनुरूप कार्य अघि बढाएको छ। विकासको लक्ष्यमा अघि बढेको यस गाउँपालिकालाई व्यवस्थित, सुन्दर एवं आधुनिक गाउँपालिका निर्माण गर्न चुनौती रहे तापनि यहाँका समस्याहरूलाई प्राथमिकताका आधारमा समाधान गर्न प्रत्येक वडामा बजेट विनियोजन गरिएको छ। गाउँपालिकाले विकास निर्माणका कार्यहरूमा भौतिक निर्माण, शैक्षिक विकास, स्वास्थ्यका साथै कृषिलाई प्राथमिकतामा राखेको बताउनुहुन्छ वडा नम्बर 1 का वडा अध्यक्ष मणिकलाल यादव।
ठोस योजनामा चाहिँ ढलान, आरसीसी ढलान, त्यसपछि चाहिँ भवन निर्माण, भवन निर्माणमा चाहिँ शिक्षातर्फ चाहिँ स्कुल, हाम्रो त्यो वाडातिर चाहिँ दुईवटा स्कुल छ, एउटा मावि र एउटा आधारभूत विद्यालय। चाहिँ आधारभूत विद्यालयमा चाहिँ दुई कोठे भवन चाहिँ निर्माण गर्दैछु। त्यसपछि चाहिँ माविमा चाहिँ पुस्तकालय लाइब्रेरी भवन निर्माणमा छ, अधुरो छ। त्यसपछि चाहिँ मन्दिरमा हैन, मन्दिरमा चाहिँ बजेट चाहिँ विनियोजन गरेको छु। मदरसामा चाहिँ पनि विनियोजन गरेको छु। त्यसपछि चाहिँ हामीहरूको यता चाहिँ नेपाल चाहिँ एउटा कृषि प्रधान देश हो। म आफ्नो वडातिर कृषि विद्युतीकरणलाई सबैभन्दा उच्च स्तरमा मैले राखेको छु। किनभने यताको चाहिँ हाम्रो वार्डतिरको चाहिँ भनौँ या तराईतिरको बढी चाहिँ किसानहरूको बढी पिरमर्का थियो। त्यसैले गर्दा यसपालि सम्भव सम्पन्न गर्ने कृषि विद्युत सम्पन्न गर्नेछु, त्यो पनि छ। र खानेपानीमा चाहिँ खरेरीको कारणले यतातिर तराईतिर प्राय पानी चाहिँ कतिौँ कल चाहिँ सुकेको थियो कि, त्यसैले यसपालि हामीले चाहिँ 12 बढीमा चाहिँ मोटामोटी 300 देखि 400 फिटको हाराहारीमा यसपालि जडान गर्नेछु।
विविधतामा एकता रहेको यो गाउँपालिका आपसी सद्भाव र धार्मिक सहिष्णुताको उत्कृष्ट उदाहरणको रूपमा पनि लिन सकिन्छ। विभिन्न जात जाति तथा धर्म संस्कृतिका मानिसहरू बसोबास गर्ने यो गाउँपालिका हाल आएर शैक्षिक दृष्टिकोणले पनि अगाडि रहेको छ। यहाँ विभिन्न सरकारी तथा निजी आवासीय विद्यालयहरू छन्। यहाँको शैक्षिक क्षेत्रबारे बताउनुहुन्छ स्रोत व्यक्ति एकलास कुमारी यादव।
यस गाउँपालिकामा जम्मा 17वटा स्कुल छ सामुदायिक र दोस्रो चौमासिक तलब विद्यालयहरूमा गइसक्नुपर्ने हुन्थ्यो, तर प्रमुख प्रशासकीय अधिकृत र लेखापाल नभएर के भएछ भने तलब खुवाउन समयमा सकेको छैनौँ। अब सामुदायिक स्कुलमा जति कक्षा छ, जसो मान्नुहोस् 5 कक्षासम्म अनुमति प्राप्त छ होइन, तर कम्तीमा 5सम्म अनुमति प्राप्त छ भने त्यस्तो ठाउँमा 7वटा 8वटा टिचर हुनुपर्ने, त्यो छैन। एज the ratio 50 विद्यार्थीमा एउटा टिचरको रेसियो राखेको छ। त्यो आधारमा के हुन सकेछ भने हाम्रो कक्षा तह अनुसार जति कक्षा छ सो अनुसार हाम्रो शिक्षक छैन। यसमा सबभन्दा बढी शिक्षकमा गाउँपालिकाले शिक्षक कक्षा अनुसार तह अनुसार शिक्षकको विषयवस्तु अनुसार शिक्षकको व्यवस्था गरी सक्नुपर्ने भएको भए अझ राम्रो हुन्थ्यो कि मेरो विचारमा है। रकम त 1 करोडभन्दा बढी छुट्याएछ शिक्षा क्षेत्रमा। बालमैत्री विद्यालयलाई बाल विकास बच्चाको लागि शैक्षिक सामग्रीको लागि पनि छुट्याएको छ। त्यसपछि उच्च मावि तहको विद्यालयहरूको लागि अनुदानको स्वरूप त्यो स्टेसनरीहरूको लागि पनि रकम छुट्याएको छ। 10-15 लाख रुपैयाँ त छुट्याएको छ, सबैमा भौतिकहरूमा छुट्याएको छ, रकम त छुट्याएको छ। हामीले जे जे जति भन्छौँ मेयर साहबले त्यसमा कठिनाइ गरेको छैन। प्रमुख प्रशासकीय अधिकृत र मेयर साहब र वार्ड अध्यक्ष समेत बसेर त्यो पास गरिदिनु भयो। 2000 3000 गरेर स्कुलमा सपोर्ट गरिदियो र यसलाई राम्रोसँग मनाओस् भनेर।
यस गाउँपालिकाको आम्दानीको आन्तरिक स्रोतका रूपमा पोखरी, कृषि उत्पादन, इट्टा उद्योग लगायतका छन्। यहाँका विकास निर्माणका प्रयासबारे बताउनुहुन्छ वडा नम्बर 3 का वडा अध्यक्ष हनुमान मण्डल।
यसपालिको चाहिँ नीति तथा कार्यक्रम हामीहरू जुन गाउँसभाबाट पारित गरेको छु त्यसमा हाम्रो शिक्षातर्फ 1 करोड 60 लाख रुपियाँ हालेको छु, कृषितर्फ 45 लाख हालेको छु सर, खानेपानीतर्फ चाहिँ 55 लाख छ। यसरी तपाईँको सरसफाइतर्फ 60 लाख हो, स्वास्थ्यतर्फ तपाईँको 80 लाख छ। अरू तपाईँको जनचेतनामूलक कार्यक्रमहरूतर्फ पनि हालेको छ। लक्षित वर्गमा कुल तपाईँको चाहिँ 20 लाख रुपियाँ हालेको छ। अनि भौतिक पूर्वाधारमा लगभग 11 करोड रुपियाँ चाहिँ भौतिक पूर्वाधारमा हालेको छ सर।
लक्ष्मीपुर पतारी गाउँपालिका कृषिको दृष्टिकोणले निकै उर्वर मानिन्छ। कृषि विद्युतीकरण लगायतका कृषि विकासका लागि ल्याइएको योजनाबारे बताउनुहुन्छ वडा नम्बर 3 का वडा अध्यक्ष हनुमान मण्डल।
नेपालको यहाँ कृषि प्रधान देश हो र हाम्रो यो गाउँपालिकामा यहाँको किसानहरू लगभग 90% कृषिमा आधारित छ। त्यो हिसाबले हामीहरू हाम्रो गाउँपालिकाले अहिले चाहिँ प्रत्येक वाडामा तपाईँको 60 देखि 90 लाखसम्म कृषि विद्युतीकरणमा चाहिँ हालेको छ। खास गरेर तपाईँको बोर्डिङ सिँचाइको लागि हो, बोर्डिङ पनि हालेको छ, त्यसमा मोटर छ। डाइरेक्ट किसानले फाइदा होस्, खेती गर्न चाहिँ कुनै किसिमको अप्ठ्यारो नहोस्, त्यो हिसाबले हामीले कृषितर्फ पनि धेरै चाहिँ सिँचाइतर्फ पनि हालेको छु सर।
विगतमा यहाँका बाटोहरू वर्षायाममा हिलाम्य र हिउँदयाममा धुलाम्य भएर सास्ती खेपेका यहाँका बासिन्दाहरू हाल पक्की तथा ग्राभेल सडक बनेपछि गाउँपालिकाले गरेको विकास निर्माणको कार्यबाट खुसी देखिन्छन्।
पहिलेको भन्दा नि उहाँले जित्नु भएको बेलादेखिबाट चाहिँ उहाँले जे जति गर्नुभएको छ राम्रै काम गरिरहनु भएको छ।
वार्ड अध्यक्ष हुनुहुन्छ, म त जहिले पनि उहाँलाई धन्यवाद नै दिन्छु, किन तपाईँको पालामा हामीले यति हेऱ्यौँ, अहिलेसम्म यस्तो भएको थिएन, कसैले गरेको पनि थिएनन्। पहिले हिलो कुल्चनु पर्थ्यो, अहिले चाहिँ हिलो कुल्चनु परेको छैन, सुक्खा नै बाटो हुन्छ। अब त्यस हुनाले अब हामीलाई यो घर दैलो पोखरी पनि हामीलाई चाहिँ धेरै सजिलो भयो। सबैभन्दा पहिले लुगाफाटा धुन, भाँडाकुँडा धुन हामीलाई चाहिँ बडा सजिलो भएछ, राम्रो प्रगति गर्नुभएको छ।
पानी परेको बेलामा धेरै हिलो थियो यहाँबाट, यो बाटो हिलोहरूबाट बच्नको लागि धेरै राम्रो भयो। यो बाटो आउन जानमा पनि धेरै सुविधा भयो, गाउँ समाजलाई पनि धेरै राम्रो भयो।
गाउँपालिकाले आफ्ना विकास निर्माणका कार्यमा सहभागितामूलक योजना तर्जुमा पद्धतिको मूल्य मान्यता अनुरूप राष्ट्रिय योजना आयोगको योजना एवं आर्थिक वर्षको बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट प्राप्त दिशानिर्देशनका आधारमा हरेक आर्थिक वर्षको बजेट विनियोजन गरी गाउँसभाले गरेका निर्णय अनुसार कार्य अगाडि बढाएको छ। यस गाउँपालिकालाई नमुना गाउँपालिकाको रूपमा विकास गर्न विभिन्न राजनीतिक दल मिलेर अगाडि बढेको बताउनुहुन्छ वडा नम्बर 1 का वडा अध्यक्ष मणिकलाल यादव।
जति पार्टी छ नि यता वार्डमा, हामी सबैसँग कोअर्डिनेसन गर्छौँ र सहयोग पनि राम्रैसँग गर्छ। वार्डवासीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने मोटामोटी 2-2.5 साल, 2.5-3 साल मोटामोटी हाम्रो बितिसक्यो अनि सहयोग धेरैको नै छ। वार्डवासीहरूलाई पुरै धन्यवाद दिन चाहन्छु। आगामीको काम पनि सफल होस् भन्ने मेरो कामना छ र गाउँपालिकामा पनि चाहिँ राम्ररी काम होस्।
यस गाउँपालिकामा विभिन्न किसिमका मठ मन्दिरहरू अवस्थित छन्। दुर्गा मन्दिर, हनुमान मन्दिर, मदरसा, राजा हरिसिंह देवको मन्दिर लगायतका धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका स्थलहरू यहाँ अवस्थित छन्। यहाँको प्रसिद्ध मन्दिरको रूपमा चिनिने राजा हरिसिंह देवको मन्दिर छेउको पोखरीमा स्नान गर्दा निसन्तान महिलाले सन्तान लाभ गर्ने विश्वास रहिआएको छ। यसबारे बताउनुहुन्छ वडा नम्बर 3 का वडा अध्यक्ष हनुमान मण्डल।
दुईवटा पोखरी छ जसको माटो एउटाको चाहिँ रातो छ र एउटाको कालो माटो छ। एकै साइड ढिल भएको पोखरी हो जो पतारी भयो तपाईँको दुला साइड भन्ने यहाँ छ। यहाँ नजिकमै तपाईँको ठुलो इँटा भयो, पुराणिक एउटा ऐतिहासिक जग्गा हो सर, जहाँ हनुमान ढोका महावीरजीको स्थान पनि हाम्रै गाउँमा छ। यहाँ पर्यटन क्षेत्रमा पुरातत्व विभागको अब ईश्वर बरालहरू कति तपाईँको 54 सालमा आएर 64 सालमा यो हाम्रो पताइर पूर्ण रूपेण पर्यटक क्षेत्रमा घोषणा भइसकेको छ सर, पर्यटक क्षेत्रमा परिसकेको छ। यसरी हेर्दाखेरि सर मलाई लाग्छ अब तपाईँहरूलाई म खास गरेर के विनम्र अनुरोध गर्छु, यहाँ जुन महिलाहरू सन्तान पाइसकेपछि आफ्नो जीवनमा एउटा सफलता पाउँछ होइन, त्यो हिसाबले निसन्तान महिलाहरू यहाँ आएर सन्तान पाइरहेछ।
स्थानीय सरकारबाट जनताको असीमित चाहना पूरा गर्ने चुनौती रहे तापनि गाउँपालिका क्षेत्रभित्र रहेका राजनीतिक दल तथा अन्य सरकारवालाहरूसँगको सल्लाह, सहयोग एवं समन्वयमा उपलब्ध सीमित स्रोत साधनको अधिकतम परिचालन गरी गाउँवासीलाई सुविधा प्रदान गर्ने आफ्नो जिम्मेवारी वहन गर्न गाउँपालिका क्रियाशील छ। उपलब्ध सीमित स्रोत साधनको उपयोग गरी भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य आदिमा विशेष जोड दिइएको बताउनुहुन्छ वडा नम्बर 3 का सचिव शङ्कर बहादुर विसी।
3 नम्बर वडामा हामी ठोस योजनाहरूलाई प्राथमिकतामा राखेका छौँ। जस्तै कि अब यो भनौँ न, अब यो हरिनगर भन्ने जुन गाउँ छ 3 नम्बर वडा अन्तर्गत नै, त्यहाँ पनि हामीले ढलान कार्य गरेका छ। 20 लाखको योजनाको ढलान कार्य गरेका छ।
अनि त्यस्तै चाहिँ नि त्यो विभिन्न बाटाघाटाहरू चाहिँ नि हामी मतलब अहिले कच्ची सडक थियो त्यसलाई चाहिँ नि ग्राभलमा परिणत गरेर ग्राभलको काम गरेका छ। र यो आर्थिक वर्षमा, आर्थिक वर्ष 76-77 मा अब हामीले फेरि चाहिँ नि त्यो मतलब त्यो ग्राभल गरिएका सडकहरूमा ढलान गर्नेपट्टिका योजनाहरू राखेका छौँ। त्यस्तै अब खेलकुदमा पनि भनौँ न यहाँ क्रिकेट प्रतियोगिता हामीले सञ्चालन गरायौँ 3 नम्बर वडाबाट। र खानेपानीको र विद्युतको पनि समस्याहरू हामीले समाधान गरेका छौँ। यो 3 नम्बर वडामा चाहिने दिएका स्वीकृत बजेटहरू समयमै सम्पन्न हामीले चाहिने आर्थिक वर्षभित्र नै सम्पन्न गरी सोको भुक्तानी गरिसकेका छौँ।
खुला दिशामुक्त पूर्ण खोपयुक्तका साथै पूर्ण साक्षरतातर्फ अगाडि बढेको यस गाउँपालिकामा समाजमा रहेका पुँजीलाई एकत्रित गरी उचित लगानी गर्ने बैंक तथा वित्तीय संस्था पनि क्रियाशील छन्। यस गाउँपालिकामा प्रदेश नम्बर 2 को सरकारको नीति बेटी बचाओ बेटी पढाओ भन्ने मूल नारालाई प्राथमिकताका साथ अगाडि बढाइएको देखिन्छ। यस तराई क्षेत्रमा रहेका महिला हिंसाका अवस्थाहरूलाई मध्यनजर गर्दै न्यायिक समितिले अग्रसर रूपमा कार्य गरेको बताउनुहुन्छ लक्ष्मीपुर पतारी गाउँपालिकाका उपाध्यक्ष आशा देवी यादव।
मुद्दा त अहिले सर न्यायिक समितिमा धेरै आउनु भएको छ। हाम्रो गाउँघरको सासू बुहारीको झगडा आउँछ, जग्गा सम्बन्धी आउँछ, कतैको के अरे रुख काटेछ, कतिको रुख पनि अर्को जग्गामा जानुभएको छ, त्यो समस्या आउँछ, लेनदेनको समस्या से पनि आउँछ। त्यो पीडित मान्छे आएर निवेदन दिन्छ होइन, त्यो निवेदनको हामी चिठी काटेर पठाएर अनि गाउँघरको भर भला आदमी हामी न्यायिक समितिको सबैजना बसेर दुई तर्फबाट कुरा सुनेर समस्या समाधान गर्छु यहीँ गाउँपालिकामा। हाम्रो लक्ष्मीपुर पतारी गाउँपालिकामा हामी सबैलाई भनिरहेको छौँ दाइजो नदिनु, दाइजो प्रथामा हामी विरोध गरिरहेको छु। अनि हाम्रो कुरा सुन्यो भने बुझ्यो भने अनि मान्छेहरू अनि आफ्नो दाजुभाइहरू सबैजना आफ्नो जे इच्छा अनुसार दियो भने दिनु, नदियो भने त्यति पैसा नदिनु, हाम्रोलाई जानकारी गर्नु, हामी त्योसँग गएर कुरा गर्छु म।
विकास र उन्नतितर्फ उन्मुख यो गाउँपालिकालाई साँच्चै नमुना गाउँपालिका बनाउनेतर्फ अघि बढ्न यहाँका जनप्रतिनिधि, कर्मचारी र स्थानीयवासीले चालेको कदम उल्लेखनीय छ। आगामी दिनमा पनि सबै एकजुट भई विकासका सम्भावनाहरूको खोजी गर्दै कृषि र पर्यटन लगायतका क्षेत्रहरूको प्रवर्धन गर्दै विकासको प्रतिफल प्राप्त गर्न सबै अग्रसर हुनु जरुरी देखिन्छ।